जय नेपाल, नमस्कार। मेरो नाम दामोदर न्यौपाने, मेरो घर प्युठान जिल्लाको नौबैनी गाउँपालिका हो। म भर्खरै मात्र नेपाल प्रहरीद्वारा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिको लागि लिएको प्रहरी निरीक्षकको परीक्षामा आफ्नो ग्रुपबाट पहिलो नम्बरमा सिफारिस हुन सफल भएको छु। पहिलो टार्गेट भने कुनै पनि इक्जाम, कम्पिटेटिभ इक्जामको तयारी गर्ने स्टुडेन्टको लागि प्रथम नै हुन्छु भन्ने सपना चाहिँ अलि हुँदैन सुरुमा, तर कसरी उत्तीर्ण हुने अथवा कसरी मेरो नाम निकाल्ने भन्ने चाहिँ सबैको सपना हुन्छ। सबैको उद्देश्य तयारी सुरुवाती चरणदेखि नै त्यो उद्देश्य लिएर तयारी सुरु हुन्छ। र तयारीको लागि जोड्नुपर्ने कुराहरू भनेको सर्वप्रथम एउटा positive attitude, positive mind makeup चाहिन्छ, एउटा दृढ अठोट भन्छ। म यो इक्जाम मैले तयारी गर्दैछु भने म यसमा नाम निकाल्छु अथवा निकाल्नै पर्छ भन्ने किसिमको एक किसिमले आफैले आफैलाई पोजिटिभ प्रेसर दिएर मन त्यस्तो किसिमको मनस्थिति बनाएर अगाडि बढ्नुपर्छ। त्यसपछिका कुराहरू त मैले कस्तो इक्जाम तयारी गरिरहेको छु, मैले कुन पदको लागि, कुन संस्थानको अथवा निजामतीको कुन पदको लागि तयारी गरिरहेको छु, त्यो कुरामा आफू स्पष्ट हुनुपर्छ। त्यस किसिमका सिलेबसमा स्पष्ट भइसकेपछि सिलेबससँग सम्बन्धित मटेरियलहरू, पाठ्यक्रमहरू जुट्याउने कामहरू गर्नुपर्ने हुन्छ। त्यसै गरी त्यति भइसकेपछि पनि हामीलाई के लाग्छ भने सुरुमा कसैले नाम निकाल्यो हामी मोटिभेटेड हुन्छौँ, ल अब पढ्नुपर्छ भन्ने हुन्छ, अथवा कसैको रिजल्ट आयो अथवा भर्ना खुल्यो भने मात्रै हामी पढ्नुपर्छ भन्ने हाम्रो मानसिकता हुन्छ। तर असलमा उत्तीर्ण हुन, सफल हुनलाई चाहिँ हामीले हरेक दिन हरेक साँझ त्यही किसिमको मोटिभेसन हामीसँग हुन जरुरी छ। हामी सेल्फ मोटिभेट भएर हरेक दिन निरन्तरता, धैर्यता, अनुशासन जस्ता कुराहरूलाई हामीले आफ्नो पढाइमा, आफ्नो अध्ययनमा आबद्ध गर्न सक्नुपर्छ। त्यसका साथसाथै हामीले अब हामीसँग समय छ अथवा हामीलाई गाइडेन्सको आवश्यकता छ भने सही सरहरू, सही इन्स्टिच्युटहरू अथवा आफूलाई गाइड गर्न सक्ने, गाइड गर्ने माध्यमहरू खोजेर उहाँहरूबाट पनि गाइडेन्सहरू लिएर पढ्यौँ भने पक्कै पनि सफल भइन्छ भन्ने मेरो अनुभव हो। मैले प्युठान जिल्लाको तत्कालीन लुङ गाविस वडा नम्बर 6 थियो, अहिले नौबैनी गाउँपालिका वडा नम्बर 6 स्थित श्री गङ्गा उच्च माध्यमिक विद्यालय, हाल मावि गङ्गा मावि भएको छ, त्यो विद्यालयमा 1 क्लासदेखि 10 क्लाससम्म पढेँ। र मेरो एकाडेमिक पृष्ठभूमिभन्दा म 1 क्लासदेखि 10 क्लाससम्मै फर्स्ट बोय हो, प्रथम स्टुडेन्ट हो। त्यसपछि मैले प्लस 2 बाँके जिल्लाको नेपालगञ्ज स्थित श्री महेन्द्र नमुना माध्यमिक विद्यालयबाट प्लस 2 साइन्स सङ्कायबाट मैले प्लस 2 गरेँ। प्लस 2मा पनि मेरो पर्फर्मेन्स राम्रै थियो, समग्रमा प्रथम श्रेणीमा म उत्तीर्ण भएँ। र प्लस 2 गरिसकेपछि अलिकति पारिवारिक बाध्यता भनौँ अथवा अवस्थाले गर्दा मैले एक वर्ष पढाइ ग्याप राखेर म इन्डिया गएँ। इन्डियाको करिब 10 महिनाको बसाइ, विभिन्न क्षेत्रको अनुभव र केही पैसा लिएर म फेरि नेपाल आएँ। त्यसपछि मैले अलिकति जोडिहालेँ। मेरो भिनाजुहरूले इन्डियन आर्मी बन्नुपर्छ अथवा फोर्समा इन्डियन आर्मी हुनुपर्छ भन्ने खालको त्यो मानसिकता बनाइदिनु भएकोले मैले इन्डियाबाट आएपछि इन्डियन आर्मीको तयारी सुरु गर्न थालेँ। त्यस लगत्तै इन्डियन आर्मीको इक्जाम सर्यो, परीक्षा सर्यो भने असैको प्रहरी सहायक निरीक्षक, नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षकको फर्म खुल्यो, परीक्षा भ्याकेन्सी खुल्यो। त्यसपछि छोटो समयमा करिब 3-4 महिनाको सेल्फ स्टडीले मैले 2074 सालको ब्याच, हामी 2074 असार 1 गतेको नियुक्ति हो, त्यति बेला मैले प्रहरी सहायक निरीक्षकमा उत्तीर्ण हुन अथवा नाम निकाल्न सफल भएको थिएँ। र त्यसपछि एक वर्ष भरतपुर नेपाल प्रहरी शिक्षालय भएको छ, तत्कालीन अवस्थामा जुनियर प्रहरी अधिकृत शिक्षालय थियो। भरतपुरमा मैले बेसिक ट्रेनिङ, एक वर्षको बेसिक ट्रेनिङ सकिसकेपछि मेरो पहिलो पोस्टिङ जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वमा भयो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वमा मैले जिल्ला प्रहरी कार्यालय स्तरका विभिन्न शाखाहरू, प्रशासन, मानव स्रोत, कार्य अन्वेषण, त्यसै गरी कोभिडको समयमा कोभिड हेल्थ डेस्क, निर्वाचनको समयमा निर्वाचन सेल जस्ता महत्त्वपूर्ण शाखाहरूमा रहेर मैले 4 वर्ष लामो अनुभव प्राप्त गर्न सफल भएँ। त्यसपछि त्यस सँगसँगै मैले आफ्नो स्नातक तहको पढाइलाई आर्ट्समा, मानविकी संकायमा स्नातक तहको पढाइ भित्रदेखि नै निरन्तरता दिइरहेको थिएँ। स्नातक तहको पढाइ सकिसकेपछि प्रहरी निरीक्षकको तयारी पनि मैले सुरु गरेँ। पहिलोपटक प्रहरी निरीक्षकको इक्जाममा म रुकुम पूर्वदेखि नै त्यहाँ कार्यरत रहँदा म सहभागी भएको थिएँ। त्यति बेला म विविध कारणले सफल हुन सकेन र त्यसपछि मैले अलिकति पढ्ने माहौल खोजेर पढ्नुपर्छ भन्ने दृष्टिकोणले लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङमा मेरो ट्रान्सफर भयो, सरुवा भयो। त्यसपछि लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङको करिब 11 महिनाको बसाइमा मेरो पढाइले अत्यन्तै राम्रो गति लियो, निरन्तरता पायो। त्यहाँ एउटा अध्ययनको वातावरण बन्यो र त्यही क्रममा म नाइस इन्स्टिच्युटसँग पनि जोडिएँ। नाइस इन्स्टिच्युटको अनलाइन विद्यार्थीको रूपमा मैले क्लासहरू लिएँ, आफ्नो पढाइलाई निरन्तरता दिएँ र अहिले चाहिँ 2000 प्रहरी निरीक्षकको 2080को ब्याचमा पहिलो नम्बरमा सिफारिस हुन सफल भएँ। यसमा पढाइ कसरी गर्ने भन्ने सन्दर्भमा विद्यार्थीको बानी व्यवहार, उनीहरूको रुचि र समय अनुकूलताको आधारमा विद्यार्थी अनुसार फरक हुन सक्दछ। र मैले मेरो अनुभवको कुरा गर्दा लुम्बिनी प्रदेश प्रहरी कार्यालयमा मैले 10 to 5 कार्यालयको समय हुन्थ्यो, कार्यालय समयमा काम गर्नु पर्थ्यो। त्यसपछि साँझको समयमा मैले नाइसको क्लास पनि लिने, सेल्फ अध्ययन गर्ने, करिब 11 बजेसम्म निरन्तर अध्ययन गर्थेँ भने बिहानै उठेर फेरि पुनः इन्स्टिच्युटको क्लास अनि सेल्फ स्टडी यसरी निरन्तरता दिन्थेँ। यसलाई मैले सर्टकटमा भन्दा समय छ भने सुरुवाती दिनहरूमा विशेष गरी प्रहरी निरीक्षक, प्रहरी सहायक निरीक्षकको तयारी गर्दा सुरुवाती महिनाहरूमा तपाईँले दिनको 3 घन्टा 4 घन्टा रेगुलरली पढ्नुभयो र जब भ्याकेन्सी खुल्छ त्यसपछि आफ्नो पढाइलाई दोब्बर बनाएर 7-8 घन्टासम्म निरन्तर एकदमै सो अनुशासन रूपमा अध्ययन गर्न सक्नुभयो भने पक्कै पनि सहज तरिकाले नै सफलता प्राप्त गर्न सकिन्छ।
अध्ययन गर्ने मटेरियलहरू के के हो? पुस्तक मात्रै हो अथवा अरू?
अहिले कम्पिटिसन प्रतिस्पर्धाको दायरा अत्यन्तै व्यापक छ, प्रतिस्पर्धा बढ्दो छ। त्यो हिसाबले कुनै एउटा पुस्तक अथवा कुनै एउटा किताब पढेर मात्रै सफल भइन्छ भन्ने मेरो मान्यता होइन। हामीले पुस्तकलाई एउटा गाइडेन्सको रूपमा, एउटा आधार बेसको रूपमा हामीले लिन सक्छौँ कुनै कुनै एक पुस्तकलाई भने। त्यसका साथसाथै हामीले अहिले को समयअनुसार विभिन्न अनलाइन प्लेटफर्महरू, त्यसै गरी विभिन्न पुस्तकहरू, लेख रचनाहरू, नेपाल सरकारका विभिन्न निर्णयहरू, प्रतिवेदनहरूलाई पनि त्यत्तिकै महत्त्वका साथ हामीले अध्ययन गर्नुपर्छ भने यदि हामी नयाँ छौँ यो क्षेत्रमा, हामीलाई आइडिया छैन भने बजारमा भएका इन्स्टिच्युटहरूमध्ये आफूलाई गाइड गर्न सक्छ भन्ने विश्वास हुने खालका इन्स्टिच्युटहरू र सरहरूसँग पनि परामर्श गरेर उहाँहरूसँग सल्लाह सुझाव लिएर पनि मटेरियलको छनौट लगायतका कामहरू गर्न सकिन्छ।
प्रहरी अथवा चाहिँ प्रहरी निरीक्षक पदका लागि चाहिँ कुन कुन कुरामा चाहिँ तीक्ष्ण हुनुपर्छ?
प्रहरी निरीक्षक, प्रहरी, नेपाल प्रहरी सङ्गठन अथवा फौजी सङ्गठन, नेपालमा सशस्त्र प्रहरी, नेपाली सेना, यो सङ्गठनमा हामी मानसिक रूपमा अथवा पढाइमा अब्बल भएर मात्रै हामी सफल हुन सक्दैनौँ। अब मैले फेरि स्मरण गर्न चाहे, पढाइमा मभन्दा पनि कैयौँ अब्बल साथीहरू हुनुहुन्थ्यो होला, तर दुर्भाग्यवश उहाँहरू फिजिकल अथवा मेडिकल कुनै न कुनै टेस्टमा असफल हुनुभयो, उहाँ पढाइको लिखितको चरणसम्मै पुग्न सक्नु भएन। त्यसकारणले सुरक्षा निकायको तयारी गर्ने साथीहरूले चाहिँ आफूलाई मानसिक सक्षमता, मानसिक क्षमताका साथसाथै शारीरिक रूपमा पनि सक्षम बनाउन जरुरी हुन्छ। मापदण्ड अनुसार लिइने फिजिकल परीक्षाहरू, त्यसै गरी तोकिएको मापदण्ड अनुसारका मेडिकल परीक्षाहरू उत्तीर्ण गर्नुपर्ने हुन्छ। त्यसकारण सुरक्षा सेवामा प्रवेश गर्न चाहने साथीहरूले आफ्नो शारीरिक फिटनेस, मेन्टल हेल्थ, खानपिन लगायतका कुराहरूमा सबैमा ध्यान दिएर सन्तुलित खालको तयारी गर्नुपर्ने हुन्छ। टार्गेट नेपाल प्रहरी सङ्गठन ठ्याक्कै अनुमान गर्न सक्ने खालको सङ्गठन छैन विगतका दिनहरू आज पनि। त्यसकारणले मेरो टार्गेट अबको तत्कालीन टार्गेट भनेको करिब 12-15 महिने लामो तालिमलाई सफलतापूर्वक सम्पन्न गर्ने तत्कालीन टार्गेट छ भने लङ टर्म गोलको हिसाबले म एउटा असल अफिसर बनेर नागरिकहरूको नजिक रहेर सेवा गर्न सकूँ, मेरो सेवाले दिनदुखीहरू, नागरिकहरू, स्थानीय नागरिकहरू सन्तुष्ट रहन सक्नु हो, यो नै मेरो उद्देश्य हो। बाँकी प्रमोसनले अथवा मेरो कार्य सम्पादन क्षमताले मलाई कुन पोस्टसम्म पुर्याउँछ त्यो त भविष्यको हातमै छ।
अन्तिममा चाहिँ तपाईँलाई आज सम्मानित गरिराखेको सम्झिएको यो इन्स्टिच्युटलाई के भन्नुहुन्छ? छोटोमा।
नाइस इन्स्टिच्युटलाई साँच्चीकै मेरो जीवनमा एउटा टर्निङ पोइन्टको रूपमा म नाइस इन्स्टिच्युटसँग जोडिएँ। नाइस इन्स्टिच्युटले जुन किसिमको मार्गदर्शन, जुन किसिमका शिक्षकहरू उपलब्ध गराएर हामीलाई प्रशिक्षण गर्ने वातावरण बनाउनु भयो, त्यसको परिणामस्वरूप नै आज यो रिजल्ट म एक नम्बर भए तापनि सँगसँगै करिब 27-28 जना साथीहरू नाइस इन्स्टिच्युटबाट अध्ययन गरेर नाम निकाल्न सफल हुनुभयो। त्यस कारणले गर्दा मेरो व्यक्तिगत तर्फबाट र अहिले 2080को प्रहरी निरीक्षकको परीक्षामा सफल हुनुभएका सम्पूर्ण प्रहरी निरीक्षक साथीहरूको तर्फबाट नाइस इन्स्टिच्युटलाई हार्दिक आभार तथा धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नवप्रवेशी साथीहरू जुन प्रहरी निरीक्षक अथवा सुरक्षा सेवामा अथवा अन्य कुनै लाेकसेवा, अन्य कुनै सेवामा लाेकसेवा पास गरेर सेवा प्रवेश गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि नाइस इन्स्टिच्युट एउटा अत्यन्तै महत्त्वपूर्ण माध्यम अथवा आधार हुन सक्छ भन्ने मेरो विश्वास रहेको छ। धन्यवाद।